कालिञ्चोक हाइड्रो पावर लिमिटेड केएचपीएलले आज फागुन 13 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो र कम्पनीले जारी पुँजी 55 करोड रुपियाँको 25% अर्थात् 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 5 करोड 50 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ दरका 5,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो र सो सेयर खरिदका लागि दोलखा जिल्ला बिगु नगरपालिका वडा नम्बर 8 तथा कालिञ्चोक गाउँपालिका वडा नम्बर 1 र 2 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। र यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 82,50,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 82,500 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। र सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा फागुनको 27 गते हुनेछ भने ढिलोमा चैतको 12 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा फागुनको 17 गते र ढिलोमा फागुनको 27 गते हुनेछ। कम्पनीको इस्यु म्यानेजर अर्थात् सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिएको छ। स्थानीय बासिन्दाले बिक्री प्रबन्धकका साथै कालिञ्चोक हाइड्रो पावर बिगु गाउँपालिका 8, नेपाल ब्याङ्क अनि सिन्धु विकास ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सिङ्गटी शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद दरखास्त फारम प्राप्त गर्नका लागि 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सियास्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यसका साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सफ्टवेयर मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरी सजिलै आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई केयर एनपी डबल बी issuer rating प्रदान गरेको छ र यसले कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा औसत किसिमको जोखिम रहेको संकेत जनाउँदछ। कम्पनीले सञ्चालन गरेको 5 मेगावाटको सागु सोरुन खोला जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 20 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 14 लाख रुपियाँ रहेको छ। र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 29 वर्ष 5 महिना बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.19 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.36 वर्ष रहेको छ। आर्थिक वर्ष 2081-82 को वास्तविक प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि 106.49 रुपियाँ रहेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 7.07 रुपियाँ रहेको छ।